लाग्छ। इच्छुकहरूलाई त जबरजस्ती म सुन्छु भनेर मैले एक दिन भिडियो राखिनँ भने मलाई फोन आउँछ हजुर, खोइ होइन, म त्यसै कारणले पनि म अब भनेअनुसारले त बताउनु पऱ्यो कि परेन। त्यसैले एक दिन खोइ त आज हजुर खोइ गुरुमा आउनु भएन भनेर फोन गर्नुहुन्छ। त्यसै उहाँहरूको इच्छा अनुसार पनि मैले भिडियो बनाइरहेको हुन्छु। बडा खुसी लाग्छ हेर्नुहोस्, यस्तो दर्शनमा रुचि राख्ने हजुरहरू सबैजना के हुनुहुन्छ, तत्त्वदर्शी ज्ञानी साधुजन महात्माजन महाजनहरू हुनुहुन्छ। यस एक शब्द मात्रै कानमा परे पनि हामी महाजन भइयो हजुर। कस्तो राम्रो कुरा हेर्नुहोस् त। अब म यो विवेक चूडामणिको सुन्नुहोस् है, आत्मज्ञानको फल प्रसङ्ग बताइराखेको छु। अब म अन्तिम अन्तिम चरणमा पुगिसकेँ, अब धेरै छैन, तर अगाडि अगाडिको भन्दा पनि विशेष महत्त्व चाहिँ अब पछाडिका भिडियोहरू झनै राम्रो हुन्छ है। यो विवेक चूडामणिको नछुट्नु होला कोही पनि, सबैजना जोडिँदै जानुहोला। अब म यो 419औँ श्लोक पुगिसकेँ। ग्रन्थ छ भने घरमा हेर्नु पनि होला, बडा आनन्द आउँछ, सिकिन्छ पनि है, नजानेको लागि सिकाउने प्रयास गर्ने हो मैले। संसिद्धस्य फलं त्वेतं जीवन्मुक्तस्य योगिनः बहिरन्त सदानन्द रसास्वादनमात्मनि। ल हेर्नुहोस् है, आत्मज्ञानमा सम्यक सिद्धि प्राप्तको लागि प्राप्त गरेपछि जीवनमुक्त योगीको यही फल मिल्छ। हेर्नुहोस् त, आत्मज्ञानमा सम्यक सिद्धि, सम्यक अर्थ हुन्छ राम्रो, सिद्धि भनेको त्यो आत्मज्ञानमा उसले पुरै राम्रोसँग जान्यो हैन, सिद्धि भनेको त पुरा भएको त हो नि, जान्यो। अनि जीवनमुक्त योगीको यही फल मिल्छ। योगीलाई फल के होइन, यही फल मिल्छ कि आफ्नो आत्माको नित्यानन्द रसको बाहिर भित्र निरन्तर आस्वादन गरिरहन्छ। आनन्द स्वरूप भनेको छ होइन भगवान्लाई, त्यो आनन्दबाट अलिकति पनि त्यो च्युत हुँदैन। हेर्नुहोस् त, यो आत्मानन्दलाई, आत्मालाई राम्रोसँग चिनिसकेपछि त्यो आनन्दै आनन्दमा डुब्छ, त्यो बाहिर केही नै रहँदैन हजुर। हेर्नुहोस् कति राम्रो कुरा बुझ्नुभयो। आत्मानन्द है, आनन्द भन्ने बित्तिकै अब यो देखाउने कुरो होइन हजुर, होइन, त्यो भोग्नेलाई थाहा हुन्छ कि ल भन्नुहोस् त। डुबेर हेर्दाखेरि यो संसार केही होइन भने कति आनन्द हुन्छ। याद गर्नुभएको छ हजुरहरूले, प्रयास गर्नुहोस् है। बडा दुःखमा पर्नुभयो कुनै बेला होइन, अब हजुरहरू कुनै बेला कस्तो सङ्कट आइपऱ्यो, अब कहीँबाट उत्रिने ठाउँ भएन, त्यस्तो ठाउँ पनि हुनुपर्छ कि कहिलेकाहीँ। अनि के भइदिन्छ, जाने ठाउँ उत्रिने ठाउँै नभएपछि के गर्ने, टक्क आत्मा त्यो जति आनन्द हजुर कि सबै दुःख एकैछिनमा हराउँछ। दुःख हराउने भनेकै आत्मालाई चिनेपछि मात्रै हो हजुर, बुझ्नुभयो। आत्मामा चिनेर त्यहाँ स्थित हुने बित्तिकै हामीलाई अहिले जतिसुकै घोर सङ्कट आपत्ति आइलाए पनि त्यो मुक्त भइगयो, सकियो। भनौँ सर्वस्व सम्पत्ति सकियो। सुन्नुहोस् है, सारा सम्पत्ति सकियो, घरबार सबै छैन केही, छोराछोरी भनौँ होइन सबै नासिए, अन्त्यमा शरीरमा पनि रोग लाग्यो। ल भन्नुहोस् है, म यहाँ भन्छु हाम्रो भन्ने केही छैन, अब बाहिरी दृश्य प्रपञ्च होइन, केही नै छैन, अब उपाय के, एक पैसो छैन होइन। मैले हजुरहरूलाई यहाँ उदाहरण मैले बताएँ। हामी मूर्ख भएको किन थाहा छ, सबै कुराबाट सुविधा भएर हो। ल मलाई त के लाग्छ भने व्यक्तिमा काहीँ केही नहोस्, उम्कने ठाउँ नभएपछि त के गर्ने उपाय। अनि यही नसुने सुख छ हजुर, यहाँ सुनेपछि त ऊ त मुक्त भयो नि त। घाँसको पात खाएर नि बाँच्छ मान्छे, जल खाएर बाँच्छ, दुध मात्रै खाएर बाँच्छ हजुर, वायु खाएर बाँचेका वर्षौँ बाँचेका ऋषिमुनिहरू छन्, फल खाएर जङ्गलमा एउटा गुफामा बसेर फल मात्रै खाएर पनि बाँच्ने ऋषि महापुरुषहरू छन्। चाहिन्छ शरीर, प्रारब्ध छन्जेल भगवान्ले जतिको लागि पठाउनु भएको छ। यो शरीर त वास्तवमा अन्तिममा पुगिसकेपछि मात्रै मान्छेलाई कि त ब्रह्मचिन्तन यसरी आउँछ कि त प्रारब्धै हुनुपर्छ। यसमा निष्ठा राख्नको लागि धेरै नै भगवान्को कृपा नभए हुँदैन हजुर, हुँदैन। हेर्नुहोस् है, त्यसैले त यहाँ के भन्नुभयो, आत्मज्ञानमा सम्यक सिद्धि प्राप्त गरेको जीवनमुक्त योगीको यही फल हुन्छ, आत्माको नित्यानन्द रसको बाहिरभित्र निरन्तर आस्वादन गरे। अर्को अर्थ आउँछ, यो त मैले पहिला पनि पढाएको थिएँ है। वैराग्यस्य फलं बोध, यो चाहिँ उपनिषदमा पनि यो श्लोक छ।
वैराग्यस्य फलं बोधो बोधस्य परति फलं स्वानन्दानुभव शान्तिरेसैव परते फलम। यो चाहिँ उपनिषदकोमा पनि छ यो श्लोक है, मैले पढाएको थिएँ, कुन चाहिँ उपनिषदमा हो। वैराग्यस्य फलं बोधो बोधस्य परति फलम स्वानन्दानुभव शान्तिरेसैव परति फलम। कस्तो राम्रो श्लोक छ हेर्नुहोस् त। वैराग्यको फल हो बोध। वैराग्य भने के त? मान्छेमा नि हजुर, जबसम्म म यहाँ भन्छु हजुरहरूलाई सुन्नुहोला, वैराग्य छैन भने यो सबै निरर्थक। जति सुनियो भनियो, मैमा पनि म हजुरहरूलाई भन्दिनँ, म स्वयंमा पनि यदि वैराग्य छैन भने मैले भनेको पनि कुनै अर्थ हुँदैन, त्यो औषधि लाग्दैन। यो औषधि हो। ममा यदि वैराग्य छैन हैन, इहमुत्रार्थ फलभोग विराग भनिन्छ हैन, हामीलाई मृत्युको सम्झना छैन, केही होस छैन हैन, त्यस्तो व्यक्ति यदि जति कथै बताए पनि सुने पनि कहिल्यै त्यसको कल्याण हुनेवाला छैन हजुर। यस्ता प्रसङ्गहरू छन्। जति नै सुनोस्, जति नै पढोस्, जति नै जे गरोस्, वैराग्य बिना केही हात लाग्नेवाला छैन। वैराग्य चाहिन्छ है हजुर, वैराग्य चाहिन्छ। कसरी हेर्नुहोस् त, वैराग्य भनेको हामी अब भनौँ न, वैराग्य भनेको मान्छे मर्छन्, छिमेकी कोही मर्यो, आफन्ती आफ्नै घरको कोही मरे, घाटमा गइयो होइन, डोरीले कसेर घाटमा गइयो, गएपछि त्यो मुर्दा पोल्दा मान्छेलाई वैराग्य आउँछ आउँदैन हो, फलानु त मर्यो भन्छ। त्यो दिन बडा वैराग्य। घाटमा गएको दिन कसलाई कस्तो वैराग्य आएको छ कमेन्टमा लेख्नुहोस् त। घाटमा पुगेपछिको मान्छेको लागि त्यो मलामी होइन, मुर्दा बोकेर पहिला पहिला त बोकेरै लाने त हो नि, काँधमा एउटा शङ्खमा त्यो बाँसमा बाँध्ने हो, टुटलुङ्ग त्यो लास झुन्डाउने हो, अनि झुन्डाएर शङ्ख बजाउँदै लाने हो। अहिले पो सब वाहन आए, के के आए होइन, सुविधा भयो मुर्दा बोक्न पनि, नत्र मान्छेले बोकेर लाने हो हजुर। त्यही पनि टाढा जानु पर्थ्यो होइन, त्यो लास बोकेर हेर्नुहोस्। अनि त्यो मलामीलाई वैराग्य आउँछ कि आउँदैन? त्यो हुर्र हुर्री बलेको त्यो लास त्यतिखेरको अवस्था देख्दा पशुपतिको आर्यघाटमा पुग्दा मान्छेलाई वैराग्य आउँछ कि आउँदैन हजुर? त्यहाँ टन्न लास राखेका हुन्छन्, मान्छेहरू रोइरहेका हुन्छन्, केही न केही मनमा चाहिँ केही न केही आउँछ होला। जतिसुकै मान्छेले आउँदैन भने पनि भित्र चाहिँबाट मान्छेको हर व्यक्तिको मनबाट एक दिन त ए हजुर हामी नि त्यही दशा होइन र, एक दिन कहिले पो ढिलो चाँडो ल एक दिन त त्यसै गरी सुत्नु छ नि त खटमा त छैन र। मृत्युलाई चाहिँ त्यही भएर हाम्रो शास्त्रले के भन्छ भने मान्छेलाई दिन मृत्युलाई चाहिँ कहिले नभुल्नु रे, मरण भुल्नु हुँदैन। म कहिले मर्छु, हर समय मृत्यु सावधान भएर मृत्यु सम्झ्यौँ भने हामीबाट कहिले पनि नराम्रो कर्म हुँदैन हजुर। याद गर्नुभएको छ? ए नाना थरी सम्झिरहेको, नाना थरी बोलिरहेछौँ, नाना थरी खाइरहेछौँ, मोज मस्ती गरिरहेछौँ त मृत्युलाई भुलेर त हो नि हजुर। हामीबाट नराम्रा कर्महरू भइरहेछन् होइन, त्यो त हामीले आफ्नो मर्छु भन्ने नै होसै छैन हजुर। अनि अनि सर्वनाश भयो होइन त। जुन कुरो यथार्थ छ, मर्ने कुरा त यथार्थ छ नि त, जन्मिसक्यो शरीरको होस छैन, केही छैन होइन। ब्रह्मज्ञानै नचिनिकन, आत्मालाई नचिनिकन यो शरीर छुट्यो भने त हामी आत्मघाती भयो हजुर। बिखाएर मर्नु, झुन्डेर मर्नु, खोला फलालेर मर्नु समानै हो। अझ कोटी गाई मारेको पापको उसले त्यो फल भोग्नुपर्छ भनेको छ उपनिषदले। थाहा छ हजुर? आत्मालाई नचिनिकन मर्यो, देहलाई आफू मानेर मर्यो यदि भने, यो शरीर छोड्यो यदि भने उसले कोटी गाई मारेको पापको फल भोग्नुपर्छ भनेको छ हजुर। मैले भनेको कुराहरू होइन त, उपनिषदको मन्त्रमा छ। देहात्मं बुद्धिजं पापम न तद् गोवधः कोटिभिः आत्मजं बुद्धिजं पुण्यं न भूतो न भविष्यति। हेर्नुहोस्, देहात्म बुद्धि गरेर यो शरीर छुट्यो भने सर्वनाश। बरु यो घर पुरै लडेर सर्वनाश होस्, बाटोमा बस्दा फरक पर्दैन, पशुपतिको पेटीमा बस्दा नि हुन्छ, केही बिग्रिँदैन हाम्रो। सारा कुलकुटुम्ब सबै नाच्यौँ, केही नहोस्, तर यो हाम्रा शरीर अङ्गभङ्ग हुन्, केही बिग्रिँदैन। म आत्मा हुँ, म शरीर होइन भन्ने बुद्धि टक्रकै छोडिदियो त के यसको लागि के जान्छ र हजुर हाम्रो? ल भन्नुहोस् न, मलाई बडा अचम्म लाग्छ कि यो शरीर म होइन भन्ने बुद्धि गर्ने बित्तिकै त सकिगयो नि, होइन? बुद्धि भन्ने चाहिँ थाहा छ हजुर, फेरि शरीर मर्छ भन्ने जम्मैलाई थाहा चाहिँ छ फेरि, होइन? मैले भनेर मात्रै जाने त होइन नि, होइन? थाहा छ मर्छ भन्ने पनि थाहा छ, तर होसै छैन क्या, पेलेको छ, पेलेको छ क्या हामीले, आफ्नो मर्छु भन्ने होसै छैन। त्यही भएर देहात्म बुद्धिलाई त्याग्ने, आत्मबुद्धि गर्ने ज्ञान भनेको यति हो। हजुर, दृश्यवाद भने मैले अघि प्रसङ्ग यहाँ के आयो त, दृश्य उपेक्षा भन्ने नि, यो नभएसम्म हाम्रो मुक्ति सम्भव छैन। आत्मज्ञानको फल भनेको त के रहेछ? यो वैराग्यस्य फलम बोध भनेको जबसम्म हाम्रो वैराग्यमा पूर्णता हुँदैन अनि ज्ञान हुँदैन है। वैराग्य भएपछि वैराग्यको फल के हो त? बोध हो। बोध भनेको ज्ञान हो। बोधको फल भनेको उपरति। उपरति भनेको के हो त भन्दा विषयमा उदासीन, विषयमा उदासीन। उपरति भन्ने बित्तिकै वैराग्यबाट ज्ञान हुन्छ हजुर। ज्ञानको फल हो उपरति। उपरति भनेको विषयबाट मन हटेको। सबभन्दा ठुलो चाहिँ फाइदा के रहेछ भन्दा विषयमा मन नजानु नै सबैभन्दा ठुलो हजुर। हेर्नु न कस्तो लाग्छ कि हो किन ल भन्नु त, आँखाले देख्यो त्यही प्राप्त गर्न पाए हुन्थ्यो भने जस्तो लाग्छ, कानले सुन्यो त्यही लिन पाए हुन्थ्यो जस्तो लाग्छ, मुखले चाख्यो त्यही खान पाए हुन्थ्यो जस्तो लाग्छ, नाकले सुँघ्यो चाहन्छ नि, चाहना गर्छ, लोकेशना वित्तेषणा पुत्रेषणा नि के के छ नि, लोक वासना, राष्ट्र वासना, देह वासना, अनेक वासनाले जेलेको छ। यो सबै कुरो हट्छ, विषयबाट उदासीन हुन्छ। वैराग्यस्य फलम बोधो बोधस्य उपरति फलम, उपरति फल हो। उपरतिको फल यही हो कि आत्मानन्दको अनुभवबाट चित्त शान्ति हुन्छ। आत्मानन्दको अनुभवबाट नै के हुन्छ त भन्दा चित्त शान्ति हुन्छ। हजुर बुझ्नुभयो? हजुरहरूले कति कुरा बुझ्नुभयो होला है। यही कुरा हेर्नुहोस्, कति महत्त्वपूर्ण कुरो हो। वैराग्यस्य फलम बोधो बोधस्य उपरति फलम स्वानन्दानुभव शान्ति रेसैव उपरति फलम। कति राम्रो श्लोक है यो। यदुत्तरोत्तराभावः पूर्वपूर्वं तु निष्फलं निवृत्तिः परमा तृप्तिरानन्दो नुपमः सुतः। हेर्नुहोस् है, यदुत्तरोत्तराभावः पूर्वपूर्वं तु निष्फलं निवृत्तिः परमा तृप्तिरानन्दो नुपमः सुतः। हेर्नुहोस्, यदि पछाडि पछाडि वस्तुको प्राप्ति नहो त पहिला पहिलाको कुरा निष्फल हुन्छ। आत्मशान्तिको बिना उपरति, उपरतिको बिना बोध, बोधको बिना वैराग्य निष्फल हो भन्न खोजेको श्लोकले। कति राम्रो कुरो हेर्नुहोस् त। आत्मशान्तिको बिना उपरति है, विषयमा वैराग्य हुन्न, उपरतिको बिना बोध हुँदैन, अनि बोधको बिना वैराग्य के हुन्छ? निष्फल हुन्छ। ल कस्तो राम्रो कुरा है। आत्मशान्तिको बिना उपरति हुँदैन, आत्मालाई नचिनेसम्म उपरति हुँदैन होइन, विषयमा वैराग्य हुँदैन, वितृष्णा हुँदैन। उपरतिको बिना बोध हुँदैन, ज्ञान हुँदैन, बोधको बिना वैराग्य के हुन्छ? निष्फल हुन्छ। यो श्लोकले भन्न खोजेको कुरो यही हो है, सार कुरो चाहिँ यो हो। र विषयबाट निवृत्त भएपछि परम तृप्ति, विषयबाट निवृत्त भएपछि नै परम तृप्ति र त्यही साक्षात् अनुपम आनन्द मिल्छ। हेर्नुहोस् त, विषयबाट निवृत्त भएपछि नै परम तृप्ति भनेको परम आनन्द मिल्छ र साक्षात् अनुपम आनन्द मिल्दछ। कति राम्रा कुराहरूलाई हेर्नुहोस् है। आज म आत्मज्ञानको फलको पुरा मजाले बताउँछु, समय छ अझै पनि, सुन्दै जानुहोला। दृष्ट दुःखे स्वनुद्वेगो विद्याया प्रस्तुतं फलं यत्कृतं भ्रान्तिवेलायां नाना कर्म जुगुप्सितं पश्चान्नर विवेकेन तत्कथं कर्तुमर्हति। हेर्नुहोस् है, फेरि यहाँ सुन्नुहोस् है, यो श्लोक पनि उच्चारण कति आनन्दले गर्न आनन्द आउँछ नि हजुर। यो श्लोक पाठ हो नि त, यो त संस्कृत भनेको त देववाणी हो। हेर्नुहोस् त, दुःखे स्वन दृष्ट दुःखे स्वनुद्वेगो विद्याया प्रस्तुतं फलम है यत्कृतं भ्रान्तिवेलायां नाना कर्म जुगुप्सितं पश्चान्नर विवेकेन तत्कथं कर्तुमर्हति। प्रारब्धवश प्राप्त भएको दुःखबाट विचलित नहुनु। ल हजुर हेर्नुहोस्, यो पनि महत्त्वपूर्ण कुरा आयो है। प्रारब्धबाट हामीलाई प्रारब्ध त यो शरीर प्रारब्धले मिल्या हो हजुर। यो जुन जुन थुप्रो छ नि, यो मैले पूर्वजन्ममा के के गरेको थिएँ त्यही अनुसारले अहिले आयो होइन। अब यसमा पनि के के भोग्नुपर्छ होइन, न 120 वर्षसम्म हिँ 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 हुने हो कि यो जन्ममा गरेको पुण्यले र यो जन्मको ज्ञानले मात्रै होइन त, भोग्नु त परिहाल्छ हजुर। ल मलाई सबै आत्मज्ञान भयो, म ब्रह्मज्ञानी भएँ होइन, मलाई सबै कुरो छु। अब मैले शरीर भोग्न त होइन न, शरीर र्याउ र्याउ किरा पर्ने हो, थाहा छ मलाई? थाहा छैन हजुर। प्रारब्ध चाहिँ मलाई थाहा छैन, मैले भोग्नुपर्छ। मैले के के गरेँ पहिलो जन्ममा, किरा हुँदा के गरेँ, बाख्रा भएँ होला के गरेँ, चरो हुँदा मैले के काम गरेँ होइन, सुँगुर भएँ होला, घोडा भएँ, हात्ती भएँ, भैँसी भएँ, रुख भएँ, म भएको हो नि त। 84 लाख के के भोगेर आएँ। अब ती गरेका कर्मका खाछन् ती प्रारब्ध कर्म, त्यो प्रारब्ध कर्म चाहिँ मैले अब नभोगेर सुखै पाउँदैन, भोग्नै पर्छ। कसैले जस्तो सुकै व्यक्तिले पनि प्रारब्ध भनेको भोग्नै पर्छ है। महापुरुषले जस्तो सुकै व्यक्तिले पनि प्रारब्ध भोग्नै पर्छ। यो जन्ममा राम्रो कर्म मात्रै गरेको छ, शुभ कर्म मात्रै गरेको छ, ब्रह्मलाई चिनिसक्यो, मुक्त भइसक्यो, तैपनि यो शरीर त बाँकी छ नि हजुर। अब यो शरीरले त के के भोग्ने हो थाहा छैन, त्यो मेरो हातमा छैन। अब त्यो मैले खुस्किसकेको छ, त्यो बाण हातबाट खुस्केको बाण जस्तो नलागी छोड्दैन। यो प्रारब्ध नै नभोगी क्षय हुँदैन, भोग्नै पर्छ। अब के गरेर उपाय छ र हजुर? प्रारब्ध चाहिँ बदल्न सकिँदैन। हाम्रो भाग्य हजुर, यो जन्ममा महाज्ञानी छ, तर पूर्वजन्मको कारणले गर्दा बडा दुखी हुन्छ, दुःख पाउँछ हजुर। त्यो के गर्ने त अब हामीले मेटेर सकिँदैन हजुर। त्यसैले यही भने, प्रारब्धवश प्राप्त भएको दुःखबाट विचलित नहुनु नै आत्मज्ञानको सबभन्दा पहिलो फल हो। आहा, कस्तो राम्रो कुरा बुझ्नुभयो त हजुर। यति बुझे पनि काफी छ। ल, यति बुझ्यो भने पनि काफी छ। हामी त होइन, मैले कति दुःख पाएँ, मैले कति राम्रो काम गरेको थिएँ जीवनभरि, यस्तो राम्रो कर्म गर्दा नि दुःख पाएँ भनेर भगवान्लाई दोष दिन्छौँ। हेर्नुहोस् न, हामी कति अबुझ क्या, कति अज्ञानी छौँ हेर्नुहोस् न। प्रारब्धवश ल मलाई अहिले म भनौँ होइन, केही खानेकुरो छैन, लाउने कुरो छैन, दुनियाँले मलाई गाली मात्रै गर्छन्, दुनियाँले नाना थरी मलाई दोष दिन्छन्, आरोप गर्छन् होइन, यस्तो उस्तो अनेक भन्छन्। के सोच्ने, मलाई प्रारब्धमा यही लेखा रहेछ, भाग्यमा यही लेखा रहेछ, यही भोगिरहेको छु। खानेकुरो पनि छैन, लाउने कुरो पनि छैन, बस्ने ठाउँ पनि छैन, दुनियाँले हेपिरहेछ, भुलिरहेछ, आरोप लगाउँछ, दोष दिन्छ, बस्ने ठाउँ छैन, खेद्छन्, पिट्छन्, चुट्छन् होइन, जे गरे पनि के सोच्ने हजुर, मैले प्रारब्धमा यही लेखा रहेछु, मेरो भाग्यमा यही रहेछ, यही भोगिरहेको छु। महापुरुषले बोल्ने वचन भनेको यति नै हो हजुर। कसैलाई पनि हामीले यो अज्ञानी भन्नु पनि परेन, यो पनि भन्नु परेन। जे जे भइरहेछ नि मलाई अहिले, मलाई अब म कसैको केही भन्दिनँ, म स्वयं आफैलाई जे जे गरिरहेको छु, म अहिले यो बोलिरहेको पनि मेरो प्रारब्धै हो, भाग्य नै हो हजुर, हो कि ल भन्नुहोस् त। हजुरहरू सुनिरहनु भएको छ, हजुरहरू पनि भाग्य प्रारब्धमै हुनुहुन्छ, नत्र त यो लाइफमा किन आउनुहुन्थ्यो होला र त, यो पर्दा लगाएको ठाउँमा गएर टन्न बोतल पिएर पनि बसिन्थ्यो होला। भगवान्ले एउटा बडा मलाई खुसी लाग्छ कि मलाई भगवान्ले एउटा ठुलो उपहार दिनुभयो। जे भए पनि अब बुझियो नबुझियो सत्सङ्ग भने त नजाने पनि त यो यस्तो चाहिँ यो कुरो चाहिँ हो रहेछ है भन्ने कुरो केही न केही त हामीभित्र अलिकति आयो नि त हजुर। यो चाहिँ बडा खुसीको कुरा छ कि सत्सङ्ग भनेर ठुलो रहेछ, साधुहरूको सज्जन गर्नुपर्ने, सङ्गत गर्नुपर्ने रहेछ, वेदान्त श्रवण गर्नुपर्ने रहेछ। वेदान्त बेगर हाम्रो मुक्ति हुने उपाय रहेनछ कुनै पनि। हामी मानव जन्म लिइसकेपछि हाम्रो जन्मको मुख्य सार्थक भनेको चाहिँ ब्रह्म तत्त्वलाई चिनेर शरीर छोड्नु, यो शरीर रहोस् या जाओस् वास्ता नगर्ने, प्रारब्धवश जे मिल्यो। म बार बार यो भागवत कथा सत्सङ्ग गर्न कहिलेकाहीँ मन्दिरतिर जान्छु, यही भन्छु कि भगवान्ले जुन परिस्थितिमा राख्नुहुन्छ त्यो प्रसाद हो, भगवान्को प्रसाद, खुसी साथ भोग्ने आनन्द। मेरो प्रारब्ध भाग्यमा यही लेखेको रहेछ त के गर्नु हजुर। एक्लै भइयो, सन्तान भएनन्, परिवारले छोडे, हेला गरे होइन। अब हामी त हेला गरे भनेर दुःखी हुन्छौँ नि, दुःखी हुनु पनि जरुरत छैन। अब मेरो भाग्य आफूले राम्रो गर्दा गर्दै नै हेलित हुन्छन् कोही, हुन्छन् कि हुँदैनन् हजुर।
होइन, कसैको सन्तान कस्तो खाले जन्मिन्छ, कसैको सन्तान कस्तो खाले जन्मिन्छ, त्यो पनि प्रारब्धैको कुरा हो हजुर। अघिल्लो जुनीको शत्रु नै छोरो भएर आइदिया हुन्छ, अघिल्लो जन्मको शत्रु नै बुहारी भएर आएको हुन्छ, अघिल्लो जन्मको शत्रु नै छोरी भएर आएको हुन्छ। कसले बुझ्न सक्छ र हजुर, यो भगवानको खेला लेखान्तर। त्यही भएर पूर्वजन्मका कुराहरूलाई पनि विचार नगर्नु भनेको छ। अघि एकपटक भागवतमै बताएको छ रहस्यमा कि यो डुङ्ग्रीजी महाराजले भागवत बताउने कुरामा लेख्नुभएको रहेछ, जनक राजालाई एकपटक आफ्नो पूर्वजुनीको, म पूर्वजुनीमा के रहेछु, कस्तो रहेछ मेरो पूर्वजुनी भनेर हेर्न मन लागेछ है अनि त्यसपछि पूर्वजुनी हेर्दै जानुभएछ मुनि अष्टावक्रले। हेर्दै जाँदा त जनक राजाको पहिलो जुनीको आमा चाहिँ यो जुनी जनक राजा भएका बेलामा पत्नी बनिछिन्। हेर्नुहोस् है, पहिलो जुनीको आमा अहिले आएर चाहिँ पत्नी रहेछिन्। बडा दुःख भयो। हामीले पहिलो जुनीमा के थियौँ, ए कस्तो भयो, के के ती विचार गर्नु पनि दुःखकै कारण हो। अहिले चाहिँ यो जुनीमा अहिले यतिखेरको अवस्थामा चाहिँ के गर्नुपर्ने रहेछ हजुर भने, जे अवस्थामा छ अहिले म यो कथा भन्दैछु होइन, मैले त्यसपछि घोर सङ्कट पनि त आइदिन सक्छ होइन, मलाई घोर आपत्ति आउन सक्छ, त्यतिखेर पनि हाँसेर बस्नु। अहिले शरीर त छोडिसकेका मान्छेलाई बाहिर कि सङ्कट भन्ने नै हुँदैन क्या हजुर। कष्ट हुन्छ, शरीर भएपछि कष्ट चाहिँ हुन्छ हजुर, तर दुःखले चाहिँ छुँदैन। ज्ञान प्राप्त गरिसकेपछि हामीलाई दुःखले छुँदैन। दुःख हटेन भने ज्ञानी नै भएन, जानिएन कुरो, हामीले अझै बुझेका छैनौँ। हाम्रो बानी हुन्छ नि, अब यहाँ अहिले होइन कथा भन्यो, कथा भन्नुन्जेल भन्यो भन्यो भन्यो, आफ्नो घरतिर गइसकेपछि फेरि त्यहीँ फस्यो, त्यहीँ डुब्यो, त्यसैमा रमायो, धन कहाँबाट आउँछ भन्यो, पैसामै ध्यान दियो होइन, त्यतैपट्टि। अनि हजुर यो त खोक्रै ज्ञान भएन र हाम्रो, होइन र हजुर भन्नु त एउटा म, किनभने म पनि एउटा भागवत भन्ने बाँचेकै मान्छे हो होइन, मैले 12 वर्षदेखि नै कथा गरेँ हो, म हजुरहरूलाई सुनाउँछु पनि के भन्यो होला 12 वर्षमा मैले होइन, मलाई पढाउन अप्ठ्यारो लाग्छ, व्यासासनमा बसेर कथा भने हो, हजारौँ हुन्थे श्रोता, अनि कलाकार पनि राखिनँ त्यतिखेर अझ होइन, के भन्यो होला, कसले के सुन्यो होला, के बुझ्यो होला, त मलाई आफैलाई अनौठो लाग्छ हजुर होइन। तर के हुँदो रहेछ भन्दा यी कुराहरूलाई चाहिँ शब्द ज्ञान होइन, शब्द त अब बढ्दै गयो, तर शब्द ज्ञान भन्दा पनि शास्त्र भनेको कुरो चाहिँ अनुभवको विषय रहेछ हजुर, बताउने कुरो होइन। यी शास्त्रहरू भनेका कुरा चाहिँ बताउनका लागि होइन रहेछ है, बताउने कुरो होइन। प्रत्येक कुराहरूलाई चाहिँ हामीले एक एक कुराहरूलाई, सानादेखि कुराहरूलाई अनुभव बटुल्दै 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 जाने हो है। शास्त्र कुरा भनेको पढ्ने मात्रै कुरा होइन रहेछ है। अनि अन्त्यमा सबै कुरोको अनुभव बटुल्दै गइसकेपछि बल्ल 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 अनि यो वेदान्त भनेको के रहेछ, तत्त्व भनेको के रहेछ होइन, अनि।